बालेन शाहलाई त म स्याल्युट गर्न चाहन्छु। किन भन्दाखेरि स्याल्युट गर्न चाहन्छु, उहाँले गरेको कामहरूमा जनताको हितको लागि काम गर्नुभएको छ।
स्याल्युट गर्नुहुन्छ,
त्यसैले सम्पूर्ण देशवासी जनताको यो काठमाडौँवासीहरूले उहाँलाई स्याल्युट गर्न आवश्यक छ है। यो अहिले देशमा जसरी चाहिँ बालेन शाह जस्तो युवाहरू चाहिँ जन्म भएका छ, उत्पादन भएको छ, त्यसमा म पनि सपोर्ट गर्न चाहन्छु। म पनि बालेन शाहको जस्तै काम गरेर देखाउन चाहन्छु। परिवर्तन हामीबाट हुनुपर्छ र त्यही भएर मैले पनि बागमती प्रदेशबाट मैले समानुपातिक बागमती प्रदेशको समानुपातिकबाट उम्मेदवार दिएको छु। पनि मलाई प्रदेश समानुपातिकबाट जिताएर गयो भने बालेन शाह जस्तो काम म पनि गरेर देखाउँछु।
तपाईँ गरेर देखाउनुहुन्छ।
म देखाउँछु।
भोलि तपाईँलाई रोक्नेहरू चौतर्फी रूपमा आक्रमण होला, तपाईँ सहन सक्नुहुन्छ?
म देशको लागि त म ज्यानै दिन तयार छु, ज्यान दिन तयार छु।
ज्यान दिन तयार हुनुहुन्छ?
म देशमा म परिवर्तनको लागि, देशवासीको लागि, देशको हितको लागि काम गर्न म तयार छु। त्यसको लागि मलाई प्रतिपक्ष विरोध आउँछ भने म त्यसको लागि ज्यान दिन तयार छु।
अदालतमा मुद्दा पर्यो सर,
मुद्दा त परोस् न, के फरक पर्छ? जनताको हितको लागि काम गर्छ भने मुद्दा परेर के फरक पर्छ? के पर्छ? यो ठुला पार्टी, यो भ्रष्टाचारी पार्टीले एउटा मुद्दा हाल्दामै बालेन शाह फस्छ, जनता छैन उसको साथमा, जनताले साथ दिँदैन।
तपाईँले साथ दिनुहुन्छ?
हामी साथ दिन्छौँ त। हामी पनि हिजो एमसिसीको विरुद्ध, एसपी विरुद्ध, नागरिक विधेयकको विरुद्ध हो। हामी पनि विरोध गर्दै सडकबाट विरोध गर्दै आएको मान्छे हो। हामी भ्रष्टाचारीको विरुद्ध हो। जुन नाराहरू ल्याए, 10 वर्ष जनयुद्ध लडेका साथीहरूले पनि आज यो सरकारमा आएर जनतालाई केही गर्छ कि भन्ने आशा थिए, तर आएर कति पनि गरेन। अब जनता भरमा पर्यो, अब जनताले विकल्प खोज्न चाहन्छ। त्यही भएर बालेन शाह जस्तो युवा एउटा जसरी अहिले काठमाडौँको मेयरमा हुनुहुन्छ, उहाँले जसरी काठमाडौँको गतिविधिलाई जसरी फोहोर अहिले उहाँले जसरी आवाजहरू उठाउनु भएको थियो, फोहोर व्यवस्थापन गर्छु भने त्यसको लागि पनि उहाँले गरेको काम सराहनीय छ। त्यस विधिको शासन हुनुपर्छ। हामी जस्ता गरिब दुखीहरूले चाहिँ गरेर खान पाउने ठाउँ हुनुपर्छ। हामी जस्ता युवाहरू 60-70% जसरी खाडी मुलुकमा बेचिरहेको छ, यही देशमा रोजगार हुनुपर्छ, यही देशमा रोजगार हुनुपर्छ। त्यसको लागि नीति ल्याउनुपर्छ यो देश सरकारले। भ्रष्टाचार गरेर देश बन्दैन, अर्थनीतिलाई राम्रो बनाउनुपर्छ। अर्थनीति ल्याउनको लागि यो देशमा जसरी यो ठुला पार्टीहरूले अहिले गरिरहेको गतिविधिहरू छ, यो जनतालाई हितको लागि छैन, जनतालाई चित्त बुझ्दो छैन। म काम गर्छु भनेरै आएको ठुला नेताहरूले गरेको परिवर्तनहरूले देशमा जति पनि भाषणहरू गरे काममै बोलीमा सीमित भए बाबा, काम गरेर देखाएनन् क्या, काम गर्ने ठाउँ त दिया हो नि त। र अर्को कुरा के भन्न चाहन्छु भने यदि यो ठुला नेताहरूले भ्रष्टाचार गरेर देशमा चुल्लुमा डुबाए नि, यदि जनताले कारवाही गर्ने भएको भए सिधै कारवाही गर्न सक्थे, तर त्यो अधिकार जनतालाई छैन। सिंहदरबारभित्र गएर कारवाही गर्न सक्दैन जनताले। अब सचेत देशवासीहरू यो देशवासीहरूले बुझ्नुपर्ने आवश्यक छ। अब तपाईँको हातमा कारवाही गर्ने दिन आयो। हिजो राजाको पालामा कति उद्योग धन्दा कल कारखाना कतिले रोजगारी पाएको थियो, आज त त्यो पनि यो पार्टीहरूले त यो आएर सबैले चाहिँ भत्ताभुङ्ग बनाएर बेचेर खाइसक्यो, त्यो पनि बन्द गरिदिइसक्यो, कति रोजगारी त्यहीँबाट गयो। हेर्नुहोस् है, अब त्यही भएर म के भन्न चाहन्छु भने हाम्रो देशमा पनि सम्भावना छ।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ समाजसेवी, दुबईबाट करोडौँको अरबौँको बिजनेस छोडेर राजनीतिमा उभिनुभएका बीबी थापाजी हुनुहुन्छ। उहाँसँग पछिल्लो समयको राजनीतिक सिनारियो र पछिल्लो समयको चुनाव नजिकिँदैछ त्यो विषयमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हजुर, धन्यवाद।
जुन सर, पछिल्लो समय राजनीतिमा युवाहरूले आक्रमण गरिरहेका छन्, चौतर्फी रूपमा युवाहरू उठिरहेका छन्, बालेन शाहको चर्चा त झन् जताततै छ। तपाईँ पनि युएईबाट करोडौँ अरबौँको बिजनेस छोडेर तपाईँ राजनीतिमा उभिनु भएको छ, यस्तो फोहोरी खेलमा किन आउनु भएको तपाईँ?
विशेष गरी त राजनीतिक तपाईँले जसरी भन्नुभयो नि फोहोरी खेल हो, त्यो कुरा पनि सही हो। हामी जस्ता युवाहरू अहिले लगभग हामी जस्तो युवाहरू खाडी मुलुकमा बेचिनुपर्ने बाध्यता छौँ। त्यही पनि देशमा परिवर्तन भएन। हिजोका ठुला दलहरूले जसरी जुन गतिविधि गरे, जनतालाई ठुला ठुला भ्रमको खेती देखाएर जुन लुट मचाए, अब यो शासन, यो तानाशाह यो अब यो देशमा चल्नु हुँदैन। अब पनि हामी जस्ता युवावर्गहरूले नेतृत्व गर्नुपर्छ, देशको कायापलट फेर्नुपर्छ, अर्थनीतिलाई एउटा चाहिँ पारदर्शिता बनाउनुपर्छ। जब अर्थनीति राम्रो भयो भने देशको विकास हुन्छ। त्यही भएर मैले पनि अब यो देशमा केही गर्नुपर्छ। अब हिजोका पुस्ताहरूले हाम्रा जुन पुरानो ठुला नेताहरूले गर्दै आएका कामहरू छ, त्योमा जनतालाई कहिले पनि चित्त बुझेको छैन। अब परिवर्तन हामीबाट हुनुपर्छ र त्यही भएर मैले पनि बागमती प्रदेशबाट मैले समानुपातिक बागमती प्रदेशको समानुपातिकबाट उम्मेदवार दिएको छु।
त्यसले आम यो बागमती प्रदेशका जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँले नेतृत्व चयन गर्दा अब पक्कै पनि ध्यान दिनुपर्दछ। अब कस्तो पार्टीलाई जिताउनु, कसरी लाने, त्यो तपाईँले सोच्न आवश्यक छ भन्न चाहन्छु म।
जुन रूपमा सर पछिल्लो समय बालेन शाहले काठमाडौँबाट मेयरको पदमा जितिसकेपछि अहिले पछिल्लो समय डोजर चलाइराख्नु भएको छ। ठाउँ ठाउँमा व्यवसायीहरूले बालेन शाहको विरोध गरेका छन् भने लाखौँ करोडौँ जनताले बालेन शाहको वाह वाह गरेका छन्। तपाईँको यसमा के छ?
बालेन शाहलाई त म स्याल्युट गर्न चाहन्छु। किन भन्दाखेरि स्याल्युट गर्न चाहन्छु, उहाँले गरेको कामहरूमा जनताको हितको लागि काम गर्नुभएको छ।
स्यालुट गर्नुहुन्छ?
त्यसैले सम्पूर्ण देशवासी जनताको यो काठमाडौँवासीहरूले उहाँलाई स्याल्युट गर्न आवश्यक छ है। यो अहिले देशमा जसरी चाहिँ बालेन शाह जस्तो युवाहरू चाहिँ जन्म भएका छ, उत्पादन भएको छ, त्यसमा म पनि सपोर्ट गर्न चाहन्छु। म पनि बालेन शाहको जस्तै काम गरेर देखाउन चाहन्छु।
त्यसो भए बालेन शाह जस्ता युवाहरू अब आफ्नो व्यवसाय छोडेर, बिजनेस छोडेर अब राजनीतिमा आउँछन्।
आउँछन्, पक्कै पनि आउनुपर्छ, नआए पनि आउनुपर्छ। उहाँलाई आग्रह गर्छु।
तपाईँको फाइदा स्वार्थ चाहिँ के छ ठ्याक्कै आज बताइदिनु।
स्वार्थ त मेरो यसमा के भने देशको, म त विशेष गरी के भन्न चाहन्छु भने हिजोका ठुला दलहरूले जसरी देशमा चाहिँ यस जुन आश्वासनहरू दिए, परिवर्तनका लागि जुन नाराहरू ल्याए, 10 वर्ष जनयुद्ध लडेका साथीहरूले पनि आज यो सरकारमा आएर जनतालाई केही गर्छ कि भन्ने आशा थिए, तर आएर कति पनि गरेन।
ठ्याक्कै तपाईँ राजनीतिमा के स्वार्थको लागि आउनुभयो?
अब जनता भरमा पर्यो, अब जनताले विकल्प खोज्न चाहन्छ। त्यही भएर बालेन शाह जस्तो युवा एउटा जसरी अहिले काठमाडौँको मेयरमा हुनुहुन्छ, उहाँले जसरी काठमाडौँको गतिविधिलाई जसरी फोहोर अहिले उहाँले जसरी आवाजहरू उठाउनु भएको थियो, फोहोर व्यवस्थापन गर्छु भने त्यसको लागि पनि उहाँले गरेको काम सराहनीय छ। त्यस्तै अहिले जसरी उहाँले अल्टिमेटम दिएर जसरी घर भत्काइरहेछ र सडक सडकमा जुन मापदण्ड भएको छैन, यसको लागि काठमाडौँवासीहरूले यसमा चित्त नदुखाइकन बालेन शाहलाई समर्थन गर्नुपर्छ।
जुन रूपमा तपाईँले त अरबौँ बिजनेस गर्न सक्नुहुन्छ, दुबईमा 2-3 वटा होटल व्यवसाय पनि गरिराख्नु भएको छ, तपाईँ त त्यहाँबाट आम्दानी मनज्ञ आम्दानी गरिराख्नु भएको छ, तर राजनीतिमा तपाईँको के हो?
मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, राजनीतिकमा आउनुका विशेष कारणहरू हुन त हामी व्यवसाय गरेर नै हाम्रो जीविकोपार्जन हामी गर्न सक्छौँ, तैपनि हामीलाई हाम्रो व्यवसाय भन्दा पनि हामीलाई देशको चिन्ता छ।
देश बढाउँछौ,
हामी देश बनाउँछौँ पक्कै पनि। हामीलाई पक्कै पनि मलाई प्रदेश समानुपातिकबाट जिताएर गयो भने बालेन शाह जस्तो काम म पनि गरेर देखाउँछु, म देखाउँछु।
तपाईँ गरेर देखाउनुहुन्छ। भोलि तपाईँलाई रोक्नेहरू चौतर्फी रूपमा आक्रमण होला, तपाईँ सहन सक्नुहुन्छ?
म देशको लागि त म ज्यानै दिन तयार छु, ज्यान दिन तयार छु म।
जेन दिन तयार हुनुहुन्छ?
देशमा म परिवर्तनको लागि, देशवासीको लागि, देशको हितको लागि काम गर्न म तयार छु। त्यसको लागि मलाई प्रतिपक्ष विरोध आउँछ भने म त्यसको लागि ज्यान दिन तयार छु, म पछि हट्नेवाला छैन।
अहिले तपाईँलाई थाहा छ नि, बालेन शाहलाई अदालतमा मुद्दा पनि हालेका छन्, चौतर्फी रूपमा आक्रमण गरिरहेछन्, राजनीतिक दलले बालेन शाहलाई असफल बनाइरहेछन्। तपाईँ कसरी काम गर्न सक्नुहुन्छ?
यस्तो छ, अब कस्तो हुन्छ भने राम्रो काम गर्नेको पछाडि त खुट्टा तान्ने प्रवृत्ति त नेपालमा छ नै छ। हेर्नुहोस्, त्यो कुरामा त नेपाली जनताहरूले त्योभन्दा नि यो ठुला पार्टीहरू छ नि, जसरी यो ठुला पार्टीहरूले तानाशाह शासन चलाइरह नि, देशमा भ्रष्टाचार बिगबिग भइरहेछ। हेर्नुहोस्, यो भ्रष्टाचारको विरुद्धमा कुन पार्टी लड्दैछ ल भन्नुहोस् त? उनीहरू नारा उठाउँछन्, भ्रष्टाचार गर्न हुँदैनन् भन्छन्, उनीहरू आएर देशको चाहिँ मन्त्रीमा खान्छन्, चाहिँ देशको चाहिँ कानुन मन्त्री बन्छन्, देशको चाहिँ अर्थ मन्त्री बन्छन्, उनीहरू आएर भ्रष्टाचार गर्छन्। हेर्नुहोस्, त्यही भएर यहाँ मापदण्ड छैन। देशमा नीति राम्रो बनाउनु पर्यो, विधिको शासन हुनु पर्यो यो देशमा। खोइ विधि,
तपाईँलाई कस्तो नीति चाहियो ठ्याक्कै भनिदिनुहोस्, आज जनतालाई भनिदिनुहोस्।
यो त जनताको हितको लागि त अब
ठ्याक्कै बिबिजी, आज निष्पक्ष रूपमा तपाईँ छातीमा हात राखेर भन्नुहोस्, नेपाली जनतालाई चाहिँ कस्तो नीति चाहिएको?
यो म अहिले किन भयो, अघि नै भनिसकेँ मैले, यो देशमा विधिको शासन हुनुपर्छ। हामी जस्ता गरिब दुखीहरूले चाहिँ गरेर खान पाउने ठाउँ हुनुपर्छ। हामी जस्ता युवाहरू 60-70% जसरी खाडी मुलुकमा बेचिरहेको छ, यही देशमा रोजगार हुनुपर्छ, यही देशमा रोजगार हुनुपर्छ। त्यसको लागि नीति ल्याउनुपर्छ यो देश सरकारले। भ्रष्टाचार गरेर देश भन्दैन, अर्थनीतिलाई राम्रो बनाउनुपर्छ। अर्थनीति ल्याउनको लागि यो देशमा जसरी यो ठुला पार्टीहरूले अहिले गरिरहेको गतिविधिहरू छ, यो जनतालाई हितको लागि छैन, जनतालाई चित्तबुद्ध छैन। त्यसैले अब परिवर्तन गर्न चाहन्छु।
होइन, जनताले त ती पार्टीलाई नै मन पराउँछन् सर, तपाईँहरूलाई त भोटै हाल्दैनन्।
अब यस्तो छ, यही त कुरा त यहाँ त गलत यही त छ धारणा। अब कतिपय अब हेर्नुहोस्, चुनाव लाग्छ, चुनाव लाग्दाखेरि यो ठुला पार्टीहरूसँग त अरबौँ भ्रष्टाचार गरेको पैसा छ। हेर्नुहोस्, हामी जस्तो सानो पार्टी गरिब पार्टीसँग त हामीसँग त पैसा धेरै खर्च गर्न सक्दैनौँ। हामी त एउटा जनताको आवाज उठाउने हो सडकबाट। यो ठुला यो पुराना सत्ताधारीले काम गरेको काम ठिक भएन। अब तपाईँहरूले नयाँ शक्ति, नयाँ शासन र वैकल्पिक शक्तिको रूपमा उदय भएको पार्टी हो राष्ट्रिय नागरिक पार्टी। अब तपाईँहरूको हितको लागि काम गर्छु भन्दा हामीलाई जनताले साथ दिने।
अनि त्यसो भए तपाईँ राष्ट्रिय नागरिक पार्टीमा जन्माएर अर्थात् त्यसको जिम्मेवार पदमा हुनुहुन्छ होइन?
हो, म महामन्त्री छु यो पार्टीको, म युवा वर्गको हो, म युवा वर्गलाई सचेत गराउन चाहन्छु। देश
तब त्यसो भए तपाईँ जनताको जो भुइँ मान्छेहरू छन् तिनीहरूको हितमा काम गर्न सक्नुहुन्छ?
म सक्छु, किन सक्दिनँ, गर्छु भनेर आएको मान्छे हो नि त।
आज उसको कुरा गरिदिनुहोस् ल, छातीमा हात राखेर जनतालाई साँची राखेर बाचा गरिदिनुहोस्।
म छातीमा राखेर जाउँ। ल, म के भन्न चाहन्छु, म काम गर्छु भनेरै आएको। ठुला नेताहरूले गरेको परिवर्तनहरूले देशमा जति पनि भाषणहरू गरे काममै बोलीमा सीमित भए बाबा, काम गरेर देखाएनन् क्या, काम गर्ने ठाउँ त दिया हो नि त। र अर्को कुरा के भन्न चाहन्छु भने यदि यो ठुला नेताहरूले भ्रष्टाचार गरेर देशमा चुल्लुमा डुबाए नि, यदि जनताले कारवाही गर्ने भएको भए सिधै कारवाही गर्न सक्थे, तर त्यो अधिकार जनतालाई छैन। सिंहदरबारभित्र गएर कारवाही गर्न सक्दैन जनताले। अब सचेत देशवासीहरू यो देशवासीहरूले बुझ्नुपर्ने आवश्यक छ। अब तपाईँको हातमा कारवाही गर्ने दिन आयो,
अब त्यसो भए बालेन शाह जस्ता युवाहरू, तपाईँहरू जस्ता युवाहरू त्यसो भए अब देशलाई कब्जा गर्न तयार हुनुहुन्छ?
हामी तयार छौँ। बालेन शाहलाई सेल्युट गर्दछौँ। बालेन शाहले गरेको गतिविधि जनताले देखिरहेको छर्लङ्गै छ। हामी पनि त्यसमा एउटा इट्टा थपेर चाहिँ हामी पनि बालेन शाह जस्तै काम गरेर देखाउने हो। हामी पनि हिजो पुराना सत्ताधारीले पार्टीले गरे जस्तो काममा समर्थन गर्न आएको होइन।
होइन, तपाईँ भन्नुहुन्छ बालेन शाहले काम गरेको छ, होइन? यहाँ प्रतिपक्षी एमालेहरू भन्नुहुन्छ बालेन शाहले केही पनि गरेको छैन, व्यवसायीलाई घर भत्काउने काम मात्रै गरेको छ।
यस्तो छ, यो त पुरानो सत्ताधारीले भन्ने बोली त यही त हो त। तर पुरानो सत्ताधारीको कुरामा जनताले त कति विश्वास गर्छ तपाईँलाई थाहा भइसक्यो नि, देखिसक्यो नि। तर काम के रहेछ भन्ने कुरा नि देखिसक्यो नि। बालेन शाहले काम नगरेको भए बालेन शाहको पनि विरुद्ध आउँथ्यो होला, उसको पनि विरोध गर्थे। तर बालेन शाहले त जसरी चाहिँ जुन काठमाडौँवासीहरूले जसरी जिताएर पठाए उहाँले, जुन उहाँले गरेको गतिविधि कामहरू छन् त्यो त सराहनीय छ, त्यो त जनताले पक्कै मूल्याङ्कन गर्छ। हेर्नुहोस्,
अदालतमा मुद्दा पर्यो सर,
मुद्दा त परोस् न, के फरक पर्छ? जनताको हितको लागि काम गर्छ भने मुद्दा परेर के फरक पर्छ? के पर्छ? यो ठुला पार्टी, यो भ्रष्टाचारी पार्टीले एउटा मुद्दा हाल्दामै बालेन शाह फस्छ, जनता छैन उसको साथमा, जनताले साथ दिँदैन।
तपाईँले साथ दिनुहुन्छ?
हामी साथ दिन्छौँ त। हामी पनि हिजो एमसिसीको विरुद्ध, एसपी विरुद्ध, नागरिक विधेयकको विरुद्ध हो, हामी पनि विरोध गर्दै सडकबाट विरोध गर्दै आएको मान्छे हो, हामी भ्रष्टाचारीको विरुद्ध हो।
यदि बालेन शाहलाई जेल हाल्यो भने के हुन्छ त सर?
बालेन शाहलाई जेल हाल्नै दिइदिनु हुँदैन, किनभने उसले राम्रो काम गरेको छ। काठमाडौँमा जेल
तपाईँ सडकमा आन्दोलन गर्न सक्नुहुन्छ?
हामी किन गर्दैनौँ? हिजोदेखि हामीले पुरानो सत्ता खबरदार गर्दै आएको हो। हामीले उनीहरूले जसरी चाहिँ गतिविधि गर्दै आए, पुरानो सत्ताधारी जसरी चाहिँ थिचोमिचो गर्दै आए, देशमा काम गर्छु विकास गर्छु भने यही यो पारा, यसरी विकास हुन्छ देशको? यहाँ त कस्तो नातावाद किताबात चल्छ, आफ्नो मान्छेले ल्याएर सट्ट मन्त्री बनाउँछ, देशमा लुट्या छन् लुट्या छन्, सीमा लुट्या छन्। यसको लडाइँ लड्ने त हामी आएको छौँ नि त।
अब त्यसो भए बीबी थापा चाहिँ एकजनालाई चाहिँ संसदमा जान रोक्छ,
अब यस्तो छ, मैले अघि नै भनिसकेँ, मेरो उम्मेदवारी छ पक्कै पनि यो काठमाडौँ देशमा यो बागमती प्रदेशका मेरा आदरणीय शुभचिन्तक, मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई यदि तपाईँहरूले जस्तो तपाईँहरूले एउटा प्रदेश साउनपातीबाट मलाई भोट दिएर मलाई पक्कै जिताएको खण्डमा बालेन शाहको जस्तै काम म जसरी यो काठमाडौँमा जसरी समस्याहरू छ त्यो समस्याहरूलाई पक्कै पनि म जितेर गयो भने त्यसको लागि म लड्नेछु,
तपाईँको उम्मेदवार त छ नि त। त्यसो भए त्यसको लागि तपाईँ समाधानको उपाय खोज्नुहुन्छ होइन?
म खोज्छु, म ल्याउँछु जनताको हितको लागि काम म ल्याउँछु। मेरो भिजनहरू छ, त्यो भिजनहरूलाई चाहिँ म प्रष्ट ल्याएर जनतालाई उहाँहरूसँग म प्रष्ट कुराकानी गरेर उहाँहरूलाई अठोट दिएरै म अगाडि बढ्नेछु।
त्यसो भए आम जनताले चाहिँ तपाईँलाई विश्वास गर्दा हुन्छ होइन?
अब त्यो त अब कस्तो हुन्छ भने भन्न त कतिपय यो बोलीमै सीमित छ, हुन त जुनै जोगी आनी कानै चिरेको हुन्छ, जस्तै भन्ने त गर्छन् नि। अब सत्ता टिकाउन सत्तामा जानको लागि त आश्वासन त यस्तो गर्छु उस्तो गर्छु त भन्ने त धेरै पार्टीहरू धेरै आउँछन्।
भन्न त भन्छन् सर, यहाँ पानी जहाज ल्याउँछु भनेको थियो,
तर तपाईँहरूले एकचोटि म एउटा के भन्न चाहन्छु बागमा हो, यो उखान टुक्कानले मात्रै देश चल्दैन नि त, होइन?
रेल ल्याउँछु भनेको थियो काठमाडौँमा।
भन्नु त राम्रो कुरा हो, केपी ओलीले के भन्नुभयो भने उखान टुक्का रेल ल्याउँछु, पानी जहाज पाइप ल्याउँछु, यो राम्रो कुरा होइन, तर काम गरेर देखाउनु पऱ्यो क्या। यदि
त्यसो भए अब युवाहरू आइसके काम गरेर देखाउनु होइन?
हो अब त्यसलाई काममा परिणत गरिदिएको भए
बालेन शाहले जसरी डोजर लियो त्यस्तै गरी तपाईँ पनि काम गरेर देखाउनु।
गर्छु म। यहाँको जस्तै भूमि सुधारलाई कसरी उ गर्ने, मापदण्ड अनुसार कसरी चलाउने होइन, यहाँको फोहोर मैला व्यवस्थापन जसरी बालेन शाहले आउँछ त्यसलाई पनि म चाहिँ व्यवस्थापन कसरी गर्ने, आधुनिक सिस्टमबाट कसरी ल्याउने। अब जस्तै बालेन शाहजीले काठमाडौँ भएको फोहोर मैलालाई काठमाडौँको कुनै ठाउँमा स्थानान्तरण गरेर देखाउनु पऱ्यो क्या। यहाँको फोहोर मैलालाई लगेर नुवाकोटमा लगेर चाहिँ फाल्दाखेरि त नुवाकोटवासीले आन्दोलन गर्नु त स्वाभाविक हो है। त्यही भएर चाहिँ उहाँले चाहिँ एउटा कुरा चाहिँ प्राविधिक रूपमा चाहिँ हामीले यहाँको फोहोर मैलालाई काठमाडौँको कुनै खाली ठाउँमा लगेर स्थानान्तरण गर्न सक्यो भने त्यसमा मेरो सहयोग हुन्छ।
त्यसमा सहयोग हुन्छ तपाईँ। अब आधुनिक तरिकाले कुहिने फोहोरहरूलाई मल बनाउने, नबनाउनेले युज गर्ने होइन?
मल बनाउने युज गर्ने हो, त्यो तरिकाले गऱ्यो भने पक्कै पनि, किनभने त्यहाँको बासिन्दालाई पनि डिस्टर्ब भएन है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो भयो भने काठमाडौँ फोहोर मैलाको पनि एउटा व्यवस्थापन भयो, एउटा प्रक्रिया भयो र नुवाकोटवासीहरूले पनि चाहिँ त्यो फोहोर मैलाबाट चाहिँ उहाँलाई जसरी चाहिँ सकस भएको छ त्योबाट चाहिँ छुटकारा आउने भयो।
बिबिजी, आज ठ्याक्कै नेपाली जनतालाई बताइदिनुहोस्, तपाईँ उम्मेदवारी दिँदै हुनुहुन्छ, तपाईँ जनताको घर घरमा पुग्नु भएको छ? ठ्याक्कै भनिदिनुहोस् है।
यस्तो छ, म हिजो पनि समाजसेवामा म 17 वर्षदेखि नै म समाजसेवा गर्दै आएको मान्छे हो।
हजुर,
जनता हामी गरिब दुखी हितको लागि कसरी बढ्नुपर्छ, के काम गर्नुपर्छ भन्ने मैले हिजो, म पनि एउटा गरिबको छोरा हो, म कुनै सम्पन्नशीलता व्यक्ति होइन। म पनि हिजो गरिबबाट नै एउटा गोर्खामा एउटा जन्मिएर, एउटा गोर्खाको एउटा गाउँमा जन्मेर आएको हो। मैले गरिबको कसरी बन्नुपर्छ, हामी गरिबको हितको लागि कसरी काम गर्नुपर्छ भन्ने मैले अठोट विचार लिएको छु। मसँग धेरै चाहिँ त्यसका विचारहरू छन्, म सिद्धान्तहरू छ, त्यसलाई प्रतिवाद गर्दै म गरिब र जनताको हितकै लागि काम गर्छु भनेर आएको हो।
त्यसो भए घर घरमा बीबी थापा चाहिँ घर घरमा पुग्छ।
म पुग्छु, अवश्य पुग्छु।
अब आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको घर घरमा पुगेर तपाईँको के हुन्छ ठ्याक्कै
म घर घर उहाँलाई भन्ने गर्छु, मलाई यदि तपाईँहरूको मत जसरी ठुला पार्टीलाई तपाईँले मतदान दिएर जिताएर ठाउँमा पुगे, त हिजोको दिनमा तपाईँलाई आश्वासन दिएँ, तर म त्यो दिँदिनँ, म त्यो भन्दिनँ, म आश्वासन दिन्न, तर म काम गरेर देखाउँछु।
आफूले दिनुहुन्न, तपाईँ काम गरेर देखाउनु।
म काम गरेर देखाउँछु, अवश्य काम गरेर देखाउँछु। हेर्दै जानुहोस् तपाईँ,
अबको राजनीति कामको राजनीति होइन,
कामको राजनीति बोलीमा सीमित हुनु भएन। अब एउटा कुरा नि म जोड्न चाहन्छु यहाँ, जस्तै या ठुला पार्टीले गरेको गतिविधिलाई यदि जनताले कारवाही गर्न पाउने भए सिंहदरबारभित्र गएर छिरेर कारवाही गर्नु जनताले छोड्थे होला। अब तपाईँहरूको हातमा आयो नि, अब भोट दिएर होइन नि, भोट नदिएर कारवाही गर्नुहोस् न तपाईँहरूले। त्यो त जनताको हातमा आएन, अब जनताले सोध्छ नि त।
तपाईँको अभियानै हो के हो?
अब
अब युवाहरूलाई चाहिँ पालो दिने, राजनीतिहरूलाई चाहिँ भोट नदिने,
पालो दिने, अब 70-80 वर्ष पुगिसक्यो उनीहरू गर्दा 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 थाकिसके बाबा, अब विश्राम हुनुहोस् तपाईँहरू। हामी जस्तै युवालाई अगाडि बढाउनुहोस्, हामीलाई गाइडलाइन गर्नुहोस्।
उहाँलाई चाहिँ वृद्ध भत्ता खाएर बस्नु।
तपाईँहरू वृद्ध देशको चाहिँ अहिले वरिष्ठमा हाम्रो अभिभावक हुनुहोस्, हामी जस्ता युवाहरूलाई जोस र जाँगर भएकोलाई बढाउनुहोस् न, अनि पो हुन्छ त देश कायापलट।
तपाईँले देश सञ्चालन गर्न सक्नुहुन्छ त? तपाईँसँग क्षमता छ?
किन सक्दैन?
तपाईँहरूसँग युवाहरूसँग क्षमता छ त?
छ, किन छैन हामीसँग क्षमता? छ त हामीसँग किन सक्दैनौँ? त्यो 70 वर्ष बुढाले चाहिँ जे पनि गर्न हुने, हामीसँग नयाँ विचार र सिद्धान्त भएको व्यक्तिले चाहिँ हामीले यहाँ काम गर्न सक्दैनौँ। हामीले वातावरण दिनु पऱ्यो नि त, वातावरण छैन त यहाँ त।
वातावरणै छैन।
राति जसको पैसा छ, हामीसँग अरबौँ पैसा छैन, हामी अरबौँ पैसा खर्च जनता किन्न सक्दैनौँ नि हामी त जनताको आवाज दिने हो। जनतालाई यो हुँदैन, ठुला पार्टी सत्ताधारीले यो गल्ती गर्यो, अब तपाईँले नयाँ चयन गर्नुपर्छ, नयाँ चयन यो विचार ख्याल गर्नुहोस् है जनताहरू, हामी सचेत गराउँछौँ, त्यसको आवाज उठाउँछौँ हामी।
अब त्यसो भए यो प्रदेशको विकल्प भनेको एकमात्र बीबी थापा होइन युवा
अब म के भन्न चाहन्छु भने, हुन त मेरो गुरुको 12 टक्का म भन्न चाहन्न, तर यदि तपाईँहरूले मलाई बागमती प्रदेशबाट जिताएको खण्डमा बागमती प्रदेश 13वटा जिल्लामा मैले के के समस्या छ, म प्रत्येकको म बागमती 13वटा जिल्ला घुमेर समस्या ल्याएर त्यसको समाधानको लागि म अन्तिम घडीसम्म लड्नेछु।
होइन। बीबी सर, तपाईँहरूलाई आरोप लाग्छ कि नेताहरूलाई कि तपाईँ त नेता बन्नु भएको छैन, अब बन्ने क्रममा हुनुहुन्छ, नेताहरूलाई आरोप घर घरमा जाने, जिल्ला कुरा गर्ने, सत्तामा पुगिसकेपछि जनतालाई भुल्ने, आफ्नो काम आफ्ना आस्यपास्यहरूलाई पोस्ने, तपाईँको के हुन्छ?
यो त जनताले बुझिसकेको त, जनताको हातमा छ त। अब जनताको हातमा आयो अधिकार,
तपाईँलाई पनि त्यही आरोप लाग्ला नि, तपाईँले पनि आफन्तहरूलाई पोस्ला।
जनताको हातमा आइसक्यो अधिकार, जनताले अब छुट्याउँदैन यो कुरा। हिजोदेखिको गतिविधि, हिजो त्यही मान्छेलाई 10 वर्ष अगाडि जिता, फेरि जिताउने, अब जनताले बुझ्दैन यो कुरा। म यसको विरुद्धमा लडाइँ हो, म यो विरुद्धमा लडेर देखाउँछु।
यसको लागि के काम गर्नुहुन्छ?
म गर्न त अब धेरै कुराहरू छ, जस्तै बागमती प्रदेशमा जस्तै अब शिक्षा स्वास्थ्य रोजगारीको कुराहरू छ, जस्तै कि अब यहाँका कृषिको कुराहरू छ। कृषिमा एकदमै यहाँ कस्तो भयो, हाम्रो देश कृषि प्रधान देश, हेर्नुहोस् कृषि प्रधान देशमा कृषिको चाहिँ विकास हुन सकेन, किन? म कृषिलाई विकास गरेर देखाउँछु। अर्को कुरो, पहिला राणा शासनकालमा सुन्दरी जलबाट चाहिँ राणाहरूले ल्याएर फ्रीमा पानी खुवाउँथ्यो, खानेपानी निःशुल्क रूपमा उपलब्ध गराउँथ्यो। तर अहिले यहाँ के गर्छ, पानीको पनि पैसा लाग्छ। किन खान सकेन यहाँको काठमाडौँवासीले जनता खानेपानी किन फ्रीमा खान सकेन? म त्यसको लागि लडाइँ गर्छु। एउटा राणा शासनकालमा सक्ने देश अहिले चाहिँ 62 63 ठुलो आन्दोलन हो गणतन्त्रवादी देशमा।
मेलम्चीको पानी आउँदैछ सर, 10 वर्षदेखि आउँदैछ त मेलम्चीको पानी।
त्यो त भन्ने गर्छ त, हिजो पनि भन्दैछ, आज पनि भन्दैछ, आइसक्यो खाइसक्यो भने जस्तै कुरो भइरह, तर ल्याएर कहिले खाने जनताले, कहिले पाउने? हिजो राणा शासनकालमा त ल्याएर खाएको अवस्थामा अहिलेको जनताले खानु पाएन, किन त? यो कमजोरी कसको? यही ठुला सत्ताधारीहरूको होइन, यही ठुलाहरू नेताहरूको कमजोरीले होइन। कति विश्वास गरेको थियो जनताले। कम्युनिस्टहरू हेर्नुहोस् त अहिले कस्तो भएर गयो, कम्युनिस्टलाई दुई तिहाई दिएकै हो काम गर्छ कि भनेर, आज त्यही कम्युनिस्टले आज यो देशलाई यो हात बनायो, राष्ट्रघाती सन्धिहरू गरे, जे पनि गरेको छ सन्धिहरूमा तपाईँको देश बेचेर खाइसक्यो। हेर्नुहोस्, देशको लागि बोल्ने खोइ त कोही को छ मान्छे? देश सीमा लुटिरहेछ, एउटा इन्डियाले हाम्रो छिमेकी मुलुक इन्डियाले लुट्या, चाइनाले लुट्या, त्यसको लागि आवाज कसले बोल्छ?
हजुर,
ल हेर्नुहोस्, त्यसको लागि हामी लडाइँ लड्छौँ, देशको लागि, स्वाधीनता।
त्यसो भए भ्रष्टाचारीलाई तपाईँ पाता खोज्नुहुन्छ है?
हामी त भ्रष्टाचारी, हामी त भ्रष्टाचारकै विरुद्ध हो।
के गर्नुहुन्छ भ्रष्टाचारीलाई? ठ्याक्कै कारबाही के हुन्छ ठ्याक्कै भन्नु।
हामीले त भनेको छ त, भ्रष्टाचारीलाई हामी के गर्छौँ भने भ्रष्टाचारीको सम्पत्ति छानबिन गरेर सरकारको कोषमा दाखिल गरेर त्यसलाई जन्मकैदको हामी चाहिँ व्यवस्था गर्छौँ। जन्मकैद, जन्मकैद।
जन्मकैद।
त्यो नगरेसम्म त्यहाँ भ्रष्टाचारहरू त कहिले पनि न्यूनीकरण नहुने भयो त। यहाँ त ठुलो ठुलै नेता जितेर जान्छ, मन्त्री चाहिँ त्यसले भ्रष्टाचार गर्छ, उसलाई कसले कानुन दिने खोइ, उसले बनाउँछ कानुन, उसकै सरकारको पालामा कानुन बनाउँछ। हेर्नुहोस्, अब यसको विरुद्धमा लड्नु पऱ्यो हामी जस्तो पार्टीले। म सम्पूर्ण साथीहरूलाई, हामी जस्ता साना पार्टीहरू छ नि, सम्पूर्णलाई के भन्न चाहन्छु भने अब हाम्रो लडाइँ भ्रष्टाचारको विरुद्ध हुन्छ।
अब त्यसो भए बीबी थापाले देशभरिका जनतालाई आह्वान गर्छ होइन, घर घरमा जान्छ।
आह्वान गर्दछु म देशमा हामी जस्तै युवाहरू देश विदेश जति पनि छ, मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई सबैलाई आह्वान गर्दछु,
त्यसो भए देशमा आउनु पर्यो, उहाँ फर्केर, तपाईँ फर्के जस्तै देशमा आएर अब यी भ्रष्टाचारी विरुद्ध लड्नु पर्यो होइन।
देश लड्नु पर्यो, नत्र भने विकल्पै छैन। हेर्नुहोस्, न त पुरानै सत्ताधारी यही रूपले चल्दै जान्छ, यही रूपले चल्दै जाँदा देशको हालत त देखिहाल्यो। अब कति पुस्ता गयो, फेरि यो पुस्ताहरू कति भोग्लान्, तर हामी हाम्रै पालोमा परिवर्तन गरेर देखाउन,
अब त्यसो भए युवाहरू, तपाईँहरू जस्तो युवाहरू आउनु भएको छ राजनीतिमा, तपाईँकै पालामा विकास गरेर देखाउनु एक मौका चाहियो तपाईँले।
हामी विकास गरेर देखाउँछौँ। एक मौका त अब जनताले बुझ्नु पर्यो। अब जनताले
आम जनतालाई के भन्नुहुन्छ ल ठ्याक्कै भनिदिनुहोस्। आम जनतालाई बीबीजी ठ्याक्कै बताइदिनुहोस्, योभन्दा अगाडि धेरै नेताहरूले झुक्क्याए, योचोटि चाहिँ बीबी थापाहरू जस्ता युवाहरू, बालेन शाह जस्ता युवाहरू अब देशमा आइसक्यो होइन।
आइसक्यो। हाम्रो त के भनेको छ भने हामी त के भनेको छौँ भने हामीले त यो देशको परिवर्तन चाहियो।
तपाईँहरूको लडाइँ कोसँग हो ठ्याक्कै भन्नु।
देशमा परिवर्तन कस्ता परिवर्तन चाहियो त भन्दाखेरि जब हाम्रो हरेक कुरामा परिवर्तन, देश विकासका लागि अब विद्युत प्रसारणदेखि लिएर चाहिँ त कृषिमा हाम्रो देश कृषि प्रधान देश भनेको छ, वर्षभरि खेती लाएर खान जिउ धान्न नि सक्ने अवस्था छैन। कृषिमा आधुनिकरण हुनु पर्यो, कृषिमा अनुगमन टोली बनाउनु पर्यो। जसरी कृषिमा हामीले अनुगमन गर्न सक्यो, हामीले कृषिलाई बढुवा गर्न सक्यो, देशमा भएको अर्थव्यवस्थाको पनि वृद्धि विकास हुन्छ। र मेन कुरा हामीले के भनेका छौँ भने कृषि लगायत देशमा जसरी आधारभूत विकासहरू चाहिन्छ, त्यो आधारभूत विकासहरू नभएसम्म देश विकास हुँदैन। त्यो के के हो त भन्दाखेरि एउटा विकल्प भनेको कृषिमा विशेष ध्यान दिनुपर्छ हाम्रो देशमा। र हामीले के भनेको छ, हामीले आयातभन्दा निर्यातभन्दा आयात बढी भयो, त्यो किन भयो त हाम्रो देशमा?
यो त 4 बिलियनको आयात छ सर, खाद्यान्न पनि आयात।
हेर्नुहोस्, हिजोको पालामा, हिजो राजाको पालामा कति उद्योग धन्दा कल कारखाना कतिले रोजगारी पाएको थियो। आज त त्यो पनि यो पार्टीहरूले त यो त आएर सबैले चाहिँ भत्ताभुङ्गमा बेचेर खाइसक्यो, त्यो पनि बन्द गरिदिइसक्यो, कति रोजगारी त्यहीँबाट गयो। हेर्नुहोस् है, अब त्यही भएर म के भन्न चाहन्छु भने हाम्रो देशमा पनि सम्भावना छ। कतिपय साथीहरूले, कतिपय पुरानो सत्ताधारी ठुला नेताहरूले कहिले स्विजरल्यान्ड बनाउँछु भने, कहिले सिङ्गापुर बनाउँछु भने, बनाउँछु भन्ने होइन क्या, होइन, म यस्तो भन्दिनँ।
तपाईँ चाहिँ के बनाउनुहुन्छ?
किन आश्वासन दिनु भने हाम्रो देशको अर्थव्यवस्थालाई परिवर्तन गर्नको लागि हाम्रै देशमा भएको परिचालन सामग्रीलाई परिचालन गरेर युटिलाइज गरेर अघि बढ्यो भने परिवर्तन हुनसक्छ। जस्तै कि हामी इन्डियाबाट डिजेल पेट्रोलहरू ग्यास मात्रै आयात गर्ने, उत्पादनशील हामी आयात नगर्ने, उत्पादनशील हाम्रै देशमा हुनु पऱ्यो नि।
तपाईँले भन्न खोज्नु भएको इन्डियाबाट ग्यास लगायतका यी मात्रै प्रयोग गर्ने, खाद्यान्न चाहिँ केही पनि तरकारी पनि नल्याउने।
खाद्यान्न केही पनि नल्याउने, हेर्नुहोस्, तरकारी नल्याउने
यहाँ त अरबौँ करोडौँको तरकारी भित्रिन्छ सर,
हो त। 45 अब तपाईँको 2 खर्बमध्ये 2 अर्ब खर्बमध्ये बजेट पारित मध्ये 45 अर्ब त तपाईँको त खाद्यान्नमै आयात गरिन्छ।
खाद्यान्न नि।
त्यसमध्ये तपाईँको चाहिँ 50 करोड, करिब 50 करोड त तपाईँको फुलजन्य पदार्थहरू मात्रै भित्रिन्छ।
फुलजन्य
हाम्रो देशमा चाहिँ यहाँ फुल उत्पादन हुन सक्दैन, बजार व्यवस्थापन हुन सकेन।
भनेको कस्तो?
यहाँ कृषिमा जस्तै एउटा यहाँको हाम्रो बागमती प्रदेशकै कुरा गरौँ, एउटा काभ्रे पलाञ्चोकको एउटा फाटमा चाहिँ हामीले कृषि उत्पादन गऱ्यौँ, भाइ मानिलिउँ, त्यहाँ कृषि उत्पादन गऱ्यौँ, त्यसको बजार व्यवस्थापन स्थानीय रूपमै हुनुपर्छ, स्थानीय रूपमा हुन सकेन नि। त्यसलाई ढुवानी गरेर ल्याउँदा ल्याउँदै काठमाडौँ बिक्री गर्दा गर्दै त्यसको कसली कति आउँछ। आज एउटा कृषि व्यवसाय गरेर खाने अवस्था छ त छैन नि। त्यही भएर हामीले के भन्यो, बजार व्यवस्थापन स्थानीय रूपमै हुनुपर्छ,
सरकारले त्यसो भए बजार व्यवस्थापन गर्छ।
सरकारले गर्नु पर्यो, व्यक्तिले गरेर सक्दैन नि, संस्थाले गरेर सक्दैन नि। त्यो सरकार बजेट पऱ्यो नि त, सरकारले किन छुट्यायो त्यो बजेट, त्यसको लागि छुट्यायो, त्यो भ्रष्टाचार गर्नको लागि।
यहाँ त सर होइन, यहाँ त खाद्यान्नको लागि भनेर, कृषिको लागि भनेर अरबौँ छुट्याउँछन्, तर ती मान्छेको कृषकको वहाँ पुग्दैन सर, बिच बाटोमै आधी सम्पत्ति सिद्धिसक्छ सरकारी पैसा।
यसको विरुद्धमा लड्छु म। हो। त्यही भएर के भइरहेछ भने एउटा वडा अध्यक्षले गाउँमा कतिवटा मानिलिउँ 50 करोडको बजेट पऱ्यो, 50 करोडको एउटा अध्यक्षले चाहिँ गाउँमा बजेट पार्यो भने 10 करोडको काम हुन्छ, 40 करोड खान्छ, 40 करोड खान्छ।
40 करोड
अनि यसरी चाहिँ कृषिमा कसरी विकास हुन्छ? त्यही भएर यो चाहिँ हुनु हुँदैन। 50को 85 करोडको एउटा चाहिँ बजेट पारेर त्यो काम गरेर देखाउनुहोस् त, अनि काम हुन्छ कि हुँदैन? हो, यही भएर हाम्रो देशको अब परिवर्तन चाहेको छ, जनताले विकल्प खोजिसके। अब बालेन शाहकै कुरा गरौँ न, बालेन शाहले पनि त काठमाडौँ फोहोर मैला व्यवस्थापन गर्छु गर्दै आयो नि त, काम गरेर देखायो नि त। ठुला नेताले नि हिजो भनेर काम गरेर देखा भए, जस्तै हाम्रो रेल ल्याइहाल्छु, चाइनाबाट आइहाल्यो, पाइपलाइन आइहाल्यो, यो कुरामा सीमित हुन काम गरेर देखाएको भए बोल्नु पर्थ्यो होला।
पानी जहाज आयो।
जनताले आज महसुस गरे छैन। अब त्यस्ता कुरामा त्यही भएर आदरणीय मेरा सचेत दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, देशवासीलाई के भन्न चाहन्छु, अब तपाईँले नेतृत्व चयन गर्दा अब पक्कै पनि यस्ता ठुला पार्टीहरूलाई अब तपाईँले ठेगाल्न आउनुपर्छ। तपाईँको हातमा छ अधिकार।
अब अधिकारै आइसक्यो। ठ्याक्कै भन्नुहोस्, आज बीबीजी तपाईँ चाहिँ एउटा सक्षम युवा, पढे लेखेको, उद्यमशील बिजनेसम्यान, तपाईँ आफ्नो सम्पत्ति सबै त्यागेर अब जनताको सेवा गर्छु भनेर आउनुभयो। तपाईँलाई आम जनताले विश्वास गरे, ल एकचोटि बीबी थापालाई चाहिँ हामी भोट हाल्न चाहन्छु भनेर आत्मसात गरे, तपाईँलाई भोट केमा हाले?
म हाम्रो विशेष गरेर राष्ट्रिय नागरिक पार्टीको बागमती प्रदेशबाट मेरो चिन्ह चङ्गा हो, चङ्गाबाट मेरो चिन्ह चङ्गा हो राष्ट्रिय नागरिक पार्टीको।
चङ्गाबाट लड्दै हुनुहुन्छ।
यदि तपाईँहरूले मलाई विश्वास लाग्छ, आवाज मात्रै होइन, तपाईँले म जस्तै युवालाई यदि बागमती प्रदेशबाट जिताएको खण्डमा मैले बोलीमा सीमित होइन, म काम गरेर देखाउँछु। त्यो काम गर्ने वातावरण मलाई दिनुहोस्, त्यो अधिकार दिनुहोस् मलाई। तपाईँको भोटलाई म खेर जान दिँदिनँ। आदरणीय सचेत मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले पनि पुरानो सत्ताधारीको जस्तै यो पनि बोल्न आएको नि, मिडियाबाट प्रचार गर्ने है, मिडियाबाट प्रचार गर्ने, भोलि त्यो ठाउँमा हामीले जिते पनि यो पनि त्यही हो, त्यस्तो नसोच्नु होला। अब जनताहरू धेरै सचेत भइसके र हामी पनि त्यसको लागि लडाइँ लड्न आएको हो। तपाईँले पक्कै पनि मलाई मौका दियो भने तपाईँको मतदानमा खेर जान दिँदिनँ। म यो बागमती प्रदेशमा जति समस्याहरू छ, जसरी छ, त्यसको लागि म लड्नेछु, अन्तिम सास घडीसम्म लड्नेछु। पक्कै पनि त्यो मौका दियो भने त्यो मौकाको म पक्कै पनि सदुपयोग गरेर देखाउँछु भन्ने मलाई आशा लागेको छ।
आम दर्शकहरूलाई हामीले पनि अनुरोध गऱ्यौँ, बीबी थापा जस्ता सक्षम युवाहरूलाई तपाईँले भोट मतदान गर्नुहोस्, बीबी थापाको चङ्गा चिन्हमा धेरैभन्दा धेरै मतदान गर्नुहोस्, उहाँलाई जिताउनुहोस्। यस्तै बालेन शाह जस्ता, बीबी थापा जस्ता यस्तै युवाहरू, रवि लामिछाने जस्ता युवाहरू अब देशको लागि आवश्यक छ। अन्तिममा आम दर्शकहरूलाई, देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँको सुझाव के छ अन्तिममा?
म त यही भन्न चाहन्छु, मेरो सुझाव के छ भने आदरणीय सम्मानित मेरा दाजुभाइ दिदीबहिनी, देश तथा विदेशमा रहनुभएको सम्पूर्ण मेरा प्यारा मित्रहरू र मेरा समकालीन साथीहरूलाई के भन्न चाहन्छु, अब तपाईँहरूले अब सोच्नुपर्ने बाध्यता छ। म पनि यो बागमती प्रदेशको चाहिँ समानुपातिक प्रदेशबाट उठेको छु। यो प्रदेशमा रहेको 13वटा जिल्लामा समस्याहरू के के छ त्यसको पक्कै पनि म अनुगमन गरेर प्रत्येकको घर दैलोमा गएर बुझेर तपाईँले दिएको मतदानलाई मैले पक्कै पनि म यदि जितेको खण्डमा म काम गर्ने बाचाका साथ सम्पूर्णलाई के भन्नु, मलाई एकचोटि मौका दिनुहोस्, म पक्कै पनि काम गरेर देखाउँछु। बोलीमा सीमित होइन, म काम गरेर देखाउँछु।
हस्, thank you so much sir.
हस्, धन्यवाद।